हेलो नमस्ते। यो सुर्खेतको वीरेन्द्रनगरको हाइवे हो, धेरैजनालाई थाहा छ हैन। हामी चाहिँ आज एउटा यात्रामा निस्किएका छौँ, अलि टाढा पनि हुनसक्छ। सुर्खेतको वीरेन्द्रनगर बजारबाट आउँदै सुप्पाकुना हुँदै हामी भेरी नदी पुगेका छौँ। हामी कर्णाली प्रदेश अन्तर्गतकै एउटा जिल्लाको यात्रा गर्दैछौँ। त्यस क्रममा भेटिएका केही दृश्यहरू क्यामेरामा कैद गर्ने प्रयास मैले गरेको छु। आशा छ तपाईँहरूले हेरिदिनु हुनेछ र तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हामीले भेरी क्रस गरिसक्यौँ र छिन्चु नजिकको जङ्गलको बाटो हुँदै हामी छिन्चुभन्दा अगाडि पनि प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ मौसम एकदमै खुलेको छ, सफा देखिएको छ, हरियाली जङ्गल देखिएको छ, एकदमै रमाइलो देखिएको छ। यो चिप्लेको दृश्य हो। यसै गरी हामी अगाडि बढिसकेका छौँ। हामी मेहेलकुना बजार पुग्यौँ। यो चाहिँ हाम्रो सुर्खेतको मेहेलकुना बजारबाट गाडी प्रवेश गऱ्यौँ हामीले। हाम्रो यो बाइकको यात्रा हो, दुईजना छौँ। भेरी नदी बगिरहेको छ तल भने हामी भेरी नदीको आसपास हिँडिरहेका छौँ। यसै क्रममा हामी बोटेचौर बजार आइपुगेका छौँ। अब बोटेचौरबाट हामी पूर्वतिर, अरे हामी पश्चिमतिर लाग्यौँ। यता हुँदै हामी चाहिँ तल बगिरहेको भेरी नदी हो। बिचमा चाहिँ सडक स्तरोन्नतिको काम पनि भइरहेको छ। तल देखिने भेरी नदी सँगसँगै हामी करिब हाम्रो गन्तव्य स्थलसम्म पुग्ने क्रममा पुगुन्जेलसम्म चाहिँ हामी भेरी नदीको किनारै किनार हुँदै हामी यात्रा गर्नेछौँ। तल भेरी नदी बगिरहेको छ भने माथिबाट हामी हिँडिरहेका छौँ। कति रमाइलो दृश्य पनि देखिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ। बाटो पनि ठिकै छ, त्यस्तो नराम्रो अप्ठ्यारो पनि खास देखिएको छैन, ठिक ठिकै छ। तल भेरी नदी छ। अब भने हामी सुर्खेतको सिम्ता गाउँपालिका नजिकै पुग्दैछौँ। त्यहाँको दृश्य हो यो चाहिँ। सिम्ता गाउँपालिका नजिक छौँ हामी। एकदमै हरियाली छ, रमाइलो छ हेर्दाखेरि है। ऊ माथिको डाँडा काँडाहरू पनि देख्न सकिन्छ। त्यो बजार एरिया हो, सिम्ता गाउँपालिकाको बजार एरियाभित्र हामीले प्रवेश गऱ्यौँ। त्यसपछि गएर हामी अगाडि बढ्यौँ। तल धान झुलिरहेको छ, यतापट्टि हरियाली रमाइलो छ, फाँटहरू देखिरहेका छन्। यसै गरी यहाँबाट अगाडि बढिसकेका छौँ। हामी गाउँपालिका कार्यालयको नजिक पुग्यौँ। त्यो माथि देखिने भनेको गाउँपालिकाको कार्यालय हो। हामी तल बाटो हिँड्यौँ। त्यसै गरी तल भेरी नदीको त्यही यो चाहिँ जाजरकोटको छेडा नगरपालिकाको माथिबाट आइरहेको खोला हो होइन, छेडाघाट खोला हो भने तलबाट चाहिँ भेरी नदी बगिरहेको छ, माथिबाट चाहिँ छेडाघाट खोला आइरहेको छ। यो दुईवटा नदी र खोलाहरू बिचको दोभान हो यो है, सङ्गम स्थल भन्छ। कति रमाइलो ठाउँ छ, कस्तो राम्रो लाग्यो मलाई चाहिँ होइन। ल हेर्नुहोस् त कस्तो राम्रो एकनासले बगिरहेको छ। यसमा चाहिँ केही कुराहरू यो खोला र नदीको विषयमा थोरै केही कुराहरू बोलिरहेको थिएँ, तर यसमा चाहिँ के भयो भन्दा साउन्डमा अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि मैले त्यो राखेन। एकदमै रमाइलो ठाउँ रहेछ, घुम्न लायक चाहिँ लाग्यो, मौसममा अझ रमाइलो।
भने हामी सुर्खेतबाट तय गरेको यात्रा हाम्रो रुकुम पश्चिमको चौरजहारी नगरपालिका नजिक हामी पुगेका छौँ। यो जुन क्यामेरामा देखिएको दृश्य छ, यो रुकुम पश्चिमको चौरजहारी नगरपालिका नजिक वरपर रहेको दृश्य हो। हामी वारीबाट चाहिँ पारीतर्फ जाँदैछौँ यो झुलुङ्गे पुल मार्फत। यो तल बगिरहेको भेरी नदी हो। अब हामी करिब सुर्खेतबाट करिब 12:30 बजे हिँडेका हौँ भने हामी यहाँ चाहिँ करिब करिब 5:30 बजिसकेको थियो। हामी यहाँ आउँदासम्म नै बिस्तारै आइयो। हामी बजार क्षेत्र प्रवेश गऱ्यौँ। अब आजको यात्रा हाम्रो भने रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा आएर सकिएको छ। हामी भोलि पनि फेरि यात्राका क्रममा भेटिएका केही दृश्यहरू भोलि पनि क्यामेरामा कैद गर्ने प्रयास गर्ने नै छौँ। आजको लागि यति नै। नमस्कार, शुभरात्रि।